विश्वमा ब्रेस्ट क्यान्सरको जोखिम बढ्दै गएको बेला नयाँ तथ्याङ्क अनुसार अस्ट्रेलियामा ब्रेस्ट क्यान्सर हुने दर विश्वमै उच्च रहेको छ। विश्व स्वास्थ्य संगठन WHO को पछिल्लो प्रतिवेदन अनुसार 185 मुलुकमध्ये अस्ट्रेलिया ब्रेस्ट क्यान्सर जोखिमको विश्वमा सबैभन्दा बढी दर भएका देशहरूमध्ये एक मानिएको छ। मदिरा सेवन, न्यून शारीरिक गतिविधि र रोजगारीको वृत्तिपछिको मोटोपन यस रोगका प्रमुख कारण रहेको WHOले जनाएको छ। प्रतिवेदन अनुसार अस्ट्रेलिया र न्युजिल्यान्डमा प्रति 1 लाख महिलामध्ये करिब 100 जनामा नयाँ ब्रेस्ट क्यान्सर पीडित पहिचान भएको छ। वृद्ध जनसङ्ख्यामा वृद्धि तथा जीवनशैलीसँग सम्बन्धित कारणहरूले अस्ट्रेलियामा ब्रेस्ट क्यान्सरको जोखिम बढाइरहेको अध्ययनले देखाएको छ। हालै सार्वजनिक तथ्याङ्क अनुसार सन् 2022मा विश्वभरि 6,70,000 जनाको मृत्यु ब्रेस्ट क्यान्सरका कारण भएको थियो। अस्ट्रेलियामा मात्र गत वर्ष करिब 3,300 जनाले ज्यान गुमाएका थिए। यद्यपि अस्ट्रेलियामा क्यान्सरको घटनाहरू उच्च रहे पनि पछिल्लो वर्षहरूमा मृत्युदर वार्षिक रूपमा 2.1%ले घट्दै गएको छ। यसलाई समयमै परीक्षण, प्रारम्भिक पहिचान र प्रभावकारी उपचार प्रणालीसँग जोडिएको छ। अध्ययनले ब्रेस्ट क्यान्सरका कारण मृत्यु हुने दर समृद्ध राष्ट्रहरूभन्दा कमजोर स्वास्थ्य प्रणाली भएका देशहरूमा उल्लेखनीय रूपमा उच्च रहेको देखाएको छ। पछिल्ला तथ्याङ्कहरूले यस्तो असमानता अझै बढ्दै गएको सङ्केत गरेका छन्। स्वास्थ्य सेवा पहुँचमा रहेको यो अन्तर भविष्यमा झन फराकिलो हुने प्रक्षेपण गरिएको छ।